अब हामी सुरुवात गर्छौं पञ्चाङ्ग, राशिफल, आज जन्मिएका बच्चा संसारमा कस्ता रहनेछन्, अन्य धेरै जानकारीहरू। यो जानकारी मिति विक्रम सम्वत 2076 साल कार्तिक महिनाको 7 गते बिहिबारको लागि हो। पञ्चाङ्ग खण्डबाट सुरुवात गर्छौं। पञ्चाङ्ग खण्डमा रमा एकादशी व्रत पर्दैछ 7 गतेका लागि, बिहिबारको लागि, र सँगसँगै कार्तिक कृष्ण एकादशी तिथि हो अक्टोबर महिनाको 24 तारिक सन् 2019 र विश्व विकास सूचना दिवस, सशस्त्र प्रहरी दिवस, संयुक्त राष्ट्रसंघ दिवस, यसरी अलग अलग दिवस परेका छन् भने नेपाल सम्बत 1139 कौलागा एकादशी तिथि परेको छ भने सूर्योदय बिहान 6:08, सूर्यास्त साँझ 5:27, दिनमान 11 घण्टा 18 मिनटको रहनेछ भने पञ्चाङ्गलाई विचार गर्ने हो भने नक्षत्रमा मघा नक्षत्र दिउँसो 1:31सम्म, करणमा ववकर्ण परेको छ दिउँसो 12:45 सम्म र योगमा शुक्ल योग परेको छ दिउँसो 1:47 सम्म र सँगसँगै चन्द्रमा सिंह राशिमा। संसारको कुनै पनि स्थानमा जन्मदाखेरि आज जन्मिने बच्चा सिंह राशि हुन्छन्, तर त्यो स्थानको आधारमा अलिकति केही नाममा तलमाथि भए पनि सामान्यतया सिंह राशि हुन्छ। विक्रम सम्वत 2076 साल कार्तिक महिनाको 7 गते बिहिबारको दिनमा जन्मिएको बच्चाको चिना यस किसिमको हुन्छ। यसमा तिथि, बार, योग, नक्षत्र, करण सबै लेखिएको हुन्छन्। सामान्यतया मा, मी, मु, मे, मघा, मो, टा, टी, टु, पूर्व फाल्गुनी यसरी जन्मिने बच्चाको नाम हुन्छ भने सँगसँगै जहाँ जन्मे पनि तिनै नामहरू हुन्छन् भने सँगसँगै सिंह राशि आउन सक्ने प्रबल सम्भावना रहन्छ। नजिक नजिकमा रहँदाखेरि कर्कट राशि पनि आउँछ बिहान पखको हुँदाखेरि। सँगसँगै दशा अन्तर्दशा यसरी हामीले छुट्टिने गरी प्रष्ट देखिने गरी चिना बनाउँछौँ भने सँगसँगै फलित पक्षलाई विचार गर्ने हो भने मो, टा, टी, टु नामबाट यदि तपाईँका आफन्त कोही जन्मिनु भएको छ भने नाम त्यस्तो छ भने विद्यागो धन संयुक्तो गम्भीर प्रमदा प्रिय पूर्व फाल्गुनीका जात सुखी पिण्ड पण्डित पूजित यसरी बताउँछ। पूर्व फाल्गुनी नक्षत्रमा उत्पन्न जातक विद्या, गाई, धन सम्पत्तिले युक्त हुन्छ, गम्भीर स्त्रीले प्यारो हुन्छ, गम्भीर हुन्छ अरे, स्त्रीको प्यारो हुन्छ अरे, सुखी एवं पण्डितहरूबाट पूजित हुन्छ यसरी बताइएको छ भने अन्य फलहरूमा पनि पक्षका आधारमा, दिनका आधारमा, महिनाका आधारमा यसरी अलग अलग फलहरू बताइएको हुन्छ। तपाईँले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर पज गर्दै गर्दै आज जन्मिएका वा यो करणहरू तिथिहरू मिलेका खण्डमा यस्तो व्यक्तिको स्वभाव कस्तो हुन्छ तपाईँले हेर्न सक्नुहुन्छ। सँगसँगै कुनै खराब छ, नराम्रो छ भने हे भगवान राम्रो होस् भनेर पूजा पाठ लगाइदिन सक्नुहुन्छ। राम्रो होस् हुनका लागि केही औँठी लकेट बुटीहरू लगाइदिन सक्नुहुन्छ। जीवनको सावधानी अपनाइदिन सक्नुहुन्छ। यति कुराकानी जोड्यौं आज जन्मिएका बच्चाका बारेमा। अब हामी सुरुवात गर्छौं राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि स्वास्थ्यका दृष्टिकोणले समेत यो राम्रो समय छ। आर्थिक लाभ हुनेछ, मान सम्मान पनि पाउन सकिन्छ।
वृष राशि,
वृष राशिका लागि भने काम बन्नाले मन रमाउनेछ। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने व्यापारबाट राम्रै आम्दानी हुन सक्छ। नसोचेको काम बन्नेछ। प्रिय साथीसँग पनि भेटघाट होला।
कर्कट राशि,
कर्कट राशिका लागि भने खानामा सचेत रहनु पर्ने दिन्छ। अनावश्यक झमेलामा परिएला। यात्राको क्रममा सावधान रहनुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने काम रोकिए पनि अप्ठ्यारोमा साथ दिनेहरू भेटिनेछन्। अन्न लाभ होला। अनौठो खबर सुन्न पाइएला।
कन्या राशि,
कन्या राशिका लागि भने आय आर्जन हुने दिन छ। यात्राको सम्भावना छ। नउठ्ने पैसा उठेर मनमा कता कता हर्ष छाउनेछ।
तुला राशि,
तुला राशिका लागि भने घरमा पाहुना आगमनको दिन छ। धनको लाभ होला, साथै रमाइलो यात्राको पनि योग रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने सानातिना काममा महत्त्वपूर्ण समय बित्नेछ। सहयोगीहरूको साथ दिए पनि काम पूरा नहुने समय छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने आहार विहारमा विशेष सतर्क रहनु राम्रो हुन्छ। स्वास्थ्य स्थिति कमजोर रहन सक्छ, यो कुरा विचार गर्नुहोला। सोचेको काम समयमै सम्पन्न नहोला।
मकर राशि,
मकर राशिका लागि भने पढाइमा सफलता पाउने तथा धर्ममा रुचि बढ्नेछ। मातापितासँगको भेटघाटले मनमा हर्ष उल्लास छाउनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने पैसो कमाउने योग छ। पारिवारिक सुख मिल्ने दिन छ भने व्यापारमा पनि फाइदाकै योग रहेको देखिन्छ।
मीन राशि।
मीन राशिका लागि भने मनमा उदासीनता बढ्नेछ। काममा अवरोध सिर्जना गर्नेहरू सक्रिय हुनेछन्। विश्वास गरेकाले धोका दिन सक्छन्। यस अर्थमा सावधान रहँदै अगाडि बढ्नुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय, सावधान रहनुपर्ने खराब समय राहुकाल, के खाएर यात्रामा निस्कँदा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्कँदा राम्रो हुन्छ, कुन कुन काम साइत जुरेका छन्, यी सबै कुराहरू तपाईका सजिलाका लागि हामीले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राख्ने गरेका छौं अथवा हाम्रो मोबाइल नम्बरबाट सिधै सर्च गर्दा पनि हुन्छ। 9841405073 हाम्रो मोबाइल नम्बर हो। यहीबाट युट्युबलाई सर्च गर्न खोज्न सक्नुहुन्छ। गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा छ। भोलिको जानकारी आज नै दिउँसो 1 बजीतिर प्राप्त गर्नका लागि यो कुरा। अब हामी सुरुवात गर्छौं। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:11 देखि 12:11 रहन्छ। यो समय चन्द्रहोराको हो अनि अन्तिमको केही समय अभिजित मुहुर्तको पनि पर्छ। ज्योतिषशास्त्रमा यी चन्द्रहोरा र अभिजित मुहुर्त शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन् भने राहु काल दिउँसो 1:11 देखि दिउँसो 2:45 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। सँगसँगै आज विशेष यात्रामा निस्कँदा वा गर्भवती महिलाले दही, खीर, गुण वा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले चिज खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छ भन्ने भनाइ छ। यात्रामा हुने शूल दोष कम हुन्छ। शूल भनेको तपाई आज यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना भएमा त्यो शूलसँग सम्बन्धित दोष रहँदैन। कसो कसो तपाईँको दिमागले सही निर्णय गरेर त्यो दुर्घटनाबाट बच्न सक्नुहुनेछ भन्ने भनाइ छ भने सोचेको राम्रो काम अवश्य भन्नेछ। यसलाई शूल दोष नाशक दोहद अथवा खानेकुरा भन्ने बुझिन्छ भने आज यात्रामा निस्कँदा केही पूर्व वा उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। घरबाट केही बेर पूर्वपट्टि जानु वा उत्तरपट्टि जानु अनि मात्रै यात्रामा जानु अथवा त्यहाँ मन्दिर भए दाहिने परिक्रमा गर्नु, यात्रामा जानु। पूजित किसिमका बिरुवाहरू तुलसी, बर, पिपल भए त्यहाँ पानी लगाउनु वा माग्ने मान्छेहरू हुनुहुन्छ भने खानेकुरा खान दिनु। साना केटाकेटीहरू छन् भने तिनलाई खुसी बनाएर यात्रामा जानु। अग्रज व्यक्तित्वहरू हुनुहुन्छ घरमा भने उहाँहरूसँग आशीर्वाद लिएर अनि यात्रामा जानु विशेष काम तपाईँको भन्नेछ। अनि सँगसँगै साइत जुरेका कामहरूमा, राम्रा कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फूल बोट बिरुवा रोप्ने काम राम्रो हुन्छ। र सँगसँगै पितृकार्य, विवाह, सवारी साधन मर्मत। विवाह भन्नाले विवाह गर्न भनेको होइन, विवाहसँग सम्बन्धित कुरा चलाउन, कुरा राख्न, भेटघाट गर्न राम्रो हुन्छ भन्न खोजेको सामान्य साहित्यमा। पौष्टिक काम, आगोको काम, बिगार्ने, भत्काउने, विषादीको प्रयोग गर्ने काम राम्रो जुरेको छ। यो सामान्यतया जुरेको साहित्य हो। तिथिका आधारमा, बारका आधारमा, नक्षत्रका आधारमा यसरी साहित्यहरू जुर्छन्। केही केही मिल्न गए भने यसरी सामान्य साहित्य हुन्छ भने सबै कुरा मिलो भने विशेष साहित्य हुन जान्छ र त्यो सबै कुरा मिलेकोमा पात्रोमा, क्यालेन्डरहरूमा पनि यो यो साहित्य जुरेको दिन भनेर आउँछ भने फेरि तपाईँको व्यक्तिगत कामका लागि तपाईँ कुनै व्यवसाय सुरु गर्न खोज्दै हुनुहुन्छ, कुनै विशेष यात्रामा निस्कँदा खोज्दै हुनुहुन्छ, केही घर बनाउन खोज्दै हुनुहुन्छ, केही काम गर्न खोज्दै हुनुहुन्छ भने तपाईँको विशेष जन्ममिति, जन्म समय, तपाईँको बोलाउने नाम, तपाईँले गर्न खोजेको स्थानको नाम, कुन कम्पनी वा कुन नामबाट के काम गर्न खोज्दै हुनुहुन्छ त्यो सबै हेरेर चिना, साइत, वास्तु, मुहुर्त हेर्न सक्नुहुन्छ, साहित्यहरू हेराउन सक्नुहुन्छ, हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। यसका लागि हामीलाई टेलिफोन गर्ने नम्बर 9841405073 हो। हामी फोनबाटै तपाईँको जिज्ञासाको समाधान दिनेछौँ, हामी हाम्रै ठाउँबाट। तर हामीलाई धेरै साथीहरूले फोन गर्नुभएको हुन्छ, यस अर्थमा हामी तपाईँलाई पालोमा राख्छौँ अनि पालै पालो जोड्छौँ। हाम्रो यो पेसा हो, व्यवसाय हो, यस अर्थमा व्यावसायिक कुराकानी, पेसागत कुराकानी जोड्नेछौँ। शुल्क तिरेर तपाईँले सोध्न सक्नुहुनेछ भन्ने कुरा राख्नेछौँ, यो कुरा बुझिदिनुहोला। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँ देशमा होइन विदेशमा हुनुहुन्छ भने यही नम्बर 9841405073 नम्बरबाट तपाईँले भाइबर, इमो, वाट्सएप वा फेसबुक जे चलाउँदा पनि हामी तपाईँसँग त्यसै अन्तर्गतबाट कुराकानीमा जोडिन्छौँ। यो कुराकानी राख्यौँ भने हाम्रा कुराहरू कस्ता लाग्छन् तपाईँ आफ्ना साथीभाइ इष्टमित्रलाई सुनाइदिन सक्नुहुन्छ। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।